Guys, आज चाहिँ हामी हाम्रो new vlog चाहिँ Kasara हात्तीसारमा हात्ती चढ्नको लागि जाँदैछौँ है। हामी यो way चाहिँ पटियानीको बाटो हो। अब अहिले चाहिँ हामी कसराको त्यो जङ्गल side पुग्यौँ। अहिले चाहिँ हाम्रो यो चाहिँ है Rapti बिच हो, Rapti river साइडको त्यो उस भयो।
Remember the days we were young, wild and free, basic getting sprung.
हामी Kasara आइपुग्यौँ अनि हात्तीलाई मैले ढोगेँ होइन। अनि हात्तीको हुन्छ नि टाङबाट छिरेर हामी निस्केको थियौँ।
We used to dance the night away, hang out the whole next day, laughing, having fun.
त्यो नि एउटा video बन्न चाहिँ उस भएछ होइन। अनि हामी हात्ती चढ्यौँ, यस्तो Excited भएको थियो, कस्तो हुन्छ होला भन्ने जस्तो feel भएको थियो। तर we enjoyed. हाम्रो workmate र मेरो husband भएर गएको थियौँ हामी चाहिँ त्यहाँ है। अनि मैले चाहिँ मसित मेरो cellphone हुँदाखेरि चाहिँ मैले उहाँहरूको video खिच्दै थिएँ। यो चाहिँ Vikram बाबाको पूजा लाग्ने ठाउँ हो। यो त्यो बेला चाहिँ एकदम उस भएको थियो है।
You have no idea what you did to me.
अनि उहाँ मेरो Sweet Sudha sister होइन, यो चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई यो एउटा selfie.
Love, didn't care that we weren't meant to be.
अनि हेर्नु न हामी कस्तो मजाले रमाछौँ भने होइन।
You were mine, I was yours. Take me back once more.
यस Experience गर्ने good, एकदम मन परेको अन्त एकदम एउटा हुन्छ नि मनमा चाहिँ एउटा कुनामा चाहिँ यो memory चाहिँ एकदम deeply rooted भएर बसेको चाहिँ एकदम मनपर्छ मलाई।
You have no idea what you did to me. Didn't care that we weren't meant to be.
हामी करिब करिब 1-1.5 महिना अगाडिको कुरा हो यो है।
You were mine, I was yours. Take me back once more.
हामीहरू चाहिँ एकदम enjoy गरेर
Summer love, sweet joy.
रमाइलो भयो, जे होस् enjoy गऱ्यौँ।
Where did you go?
अनि normal भिडियोजहरू click गऱ्यौँ। अनि त्यही बेला चाहिँ हामी चाहिँ पुरै यो कसराको जङ्गल साइडतिर चाहिँ घुमाउँदो रहेछ उहाँहरूले। Very very thank you so much हाम्रो यो हात्ती चढाउने हाम्रो दाईहरूलाई है। उहाँहरू एकदम good expert पनि हाम्रो राम्रो तरिकाले guide गर्नुहुँदो रहेछ।
Remember the days we were young, wild and free, basic getting sprung.
अनि हामीलाई कुनै पनि डर केही feel भएन, एकदम safe Anand feel भएको थियो। तिनवटा हात्ती हामीले reserve गरेको थियौँ। तिनवटा हात्ती चाहिँ हामीले 6जनालाई चाहिँ तिनवटा हात्ती गरेर हामी चढ्यौँ है।
We used to dance the night away, hang out the whole next day, laughing, having fun.
अनि हेर्न सक्नुहुन्छ जङ्गल जङ्गलको भित्रभित्रको वेतिर चाहिँ लचक लचक गर्दै हात्तीले हामीलाई घुमाउन लगेछ है।
You have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more.
अनि normal video shoot भएपछि चाहिँ हामी चाहिँ हुन्छ नि त्यो breeding centre, घरेलको breeding सेन्टरमा हामी गयौँ। त्यहाँ चाहिँ हामी सर्लक्क सबै घरेलहरू चाहिँ breed गरेको होइन, कति धेरै पपुलेसन्सहरू चाहिँ हामीले देख्यौँ। एकदमै हुन्छ नि मेरो चाहिँ first experience थियो त्यो, त्यही भएर म एकदम excited पनि थिएँ, at the same time अलिअलि डर पनि लागिरहेको थियो। अनि जे होस् यो Chitwan national पार्कभित्रको यो घरेल को breeding सेन्टरलाई चाहिँ म एकदम thank you दिन चाहन्छु, किनभने यस्तो मजाले preserve गरेर कस्तो हुन्छ नि कति उयस गरेर राख्नुभएकोमा thank you. र हाम्रो चाहिँ हाम्रो well spend days सकियो। By.